पछिल्लो समयमा एउटा विषय महत्त्वपूर्ण रूपमा तातेर आएको छ। ट्रम्पका विशेष दूत भनिएका सर्जियो गोर काठमाडौँ आउँदै हुनुहुन्छ र यही बीचमा चाहिँ कहाँनिर गएर यो प्रसङ्ग जोडिएको छ भने 10 दिनमै अमेरिकाबाट दोस्रो उच्चस्तरीय भ्रमण हुँदैछ, तर बालेनले भेट्छन् अथवा भेट्दैनन् भन्ने महत्त्वपूर्ण विषय बनिरहेको छ। सहायक विदेश मन्त्री कपुरपछि ट्रम्पका विशेष दूत गोरलाई बालेन शाहले भेट्नुपर्छ अथवा भेट्नु हुँदैन, अथवा बालेन शाहले चाहिँ नो इन्ट्री गर्ने सम्भावनाका विषयहरू बढी छन्। यसलाई कसरी हेर्नु भएको छ?
अब आज मात्रै भारतको रक्षा मन्त्री राजनाथले एउटा भाषण गरेका छन्।
हो।
उनले के भनेको छ भने अहिले चेन्ज हुने वर्ल्ड अर्डरमा भारत एलर्ट भएर बस्नुपर्छ, हामी एलर्ट छौँ। त्यो चेन्जले हामीलाई के इफेक्ट पार्छ, कस्तो हुन्छ भन्ने कुरामा हामी एलर्ट छौँ र हामी तयार पनि छौँ भनेको छ। हेर्नुहोस्, भनेपछि दुनियाँ त बदलिँदै रहेछ, नयाँ वर्ल्ड अर्डर आउँदैछ।
हजुर।
अस्ति भर्खर पुटिनलाई भेट्न इरानको परराष्ट्र मन्त्री गए, परराष्ट्र मन्त्री फर्केर सिधै इस्लामाबाद गए, त्यहाँ शरीफसँग कुरा गरे। त्यो उसको कुरा चाहिँ सन्देश चाहिँ शरीफले व्हाइट हाउस पठायो। त्यसपछि ट्रम्पले 90 मिनट आज बिहान पुटिनसँग कुरा गरेको छ। यसरी एक एक छिनमा चेन्ज भइराखेको छ। आज व्हाइट हाउसमा चाहिँ यो वारको विषय, यो इरान लडाइँको विषयमा ब्रिफिङ हुँदाखेरि ट्रम्पको र भ्यान्सको नै चर्काचर्की परेको छ। हेर्नुहोस् न, यहाँ भ्यान्सले के भन्यो भनेदेखि यो रिजल्ट नदिने लडाइँले हामीलाई के फाइदा भयो भनेर सोध्यो त्यहाँको चाहिँ डिफेन्स अधिकारीहरूलाई, पेन्टागनलाई। सोधेपछि ट्रम्प त्यसमा रिसायो। हेर्नुहोस्, ती चर्काचर्की भएको छ। भनेपछि सामान्य स्थिति त छैन। अब केही दिनपछि एउटा निष्कर्षमा पुग्छ यो इरानको लडाइँ, त्यसले नयाँ वर्ल्ड अर्डर आउँछ। त्यसको लागि भारत, चीन, रसिया सबै एलर्ट भएर बसेको छ। हाम्रो देश के गरेको छ मलाई थाहा छैन। अब मेन शक्ति अमेरिकाको राष्ट्रपतिको विशेष दूत आउँदैछ।
हो।
यो भारतको लागि एम्बेसडर होइन, यो विशेष दूत कुन ठाउँको हेर्छ भने भारत हेर्छ, श्रीलङ्का हेर्छ, मालदिभ्स हेर्छ, बर्मा हेर्छ, बङ्गलादेश हेर्छ, अफगानिस्तान हेर्छ, पाकिस्तान हेर्छ। त्यहाँ उसले ट्रम्पको प्रतिनिधित्व गर्छ। हेर्नुहोस् है, दूत आउँदाखेरि, कुनै राष्ट्रको दूत आउँदाखेरि पहिलेका राजा महाराजा सम्राटहरूले सिधै दरबारमा भेट्थ्यो कि भेट्दैन थियो? अब बालेन शाहले चाहिँ ट्रम्पको विशेष दूतलाई भेट्नुपर्ने हो कि नपर्ने हो, यो अरू बुद्धिजीवीलाई सोध्नुहोस्, म यति नै, योभन्दा बेसी बोल्न चाहन्न।
तपाईँले भनेअनुसार त भेट्नुपर्छ भन्ने मैले बुझेँ। बालेन शाहले 10 दिन अगाडि पनि सहायक विदेश मन्त्री कपुर आउँदाखेरिमा उहाँले भेट गर्नु भएन। अब 10 दिनकै अन्तरालमा फेरि ट्रम्पका चाहिँ विशेष दूत गोर आउँदै हुनुहुन्छ, सर्जियो गोर, उहाँलाई बालेन शाहले भेट्नु भएन भने भू राजनीतिमा नेपालको अवस्था के हुन्छ अथवा सम्बन्ध कहाँ पुग्छ, अथवा किन भेट्नु पर्ने सर्जियो गोरलाई बालेन शाहले?
होइन, त्यो सहायक मन्त्री र यो विशेष दूत किन भनेको होइन? भारतको लागि अमेरिकन राजदूत आएको छ भनेर किन भन्दैन? उसलाई मोदीले भेट्छ, किनभने ट्रम्पको सन्देश ल्याएको हुन्छ, ट्रम्पको कुरा भन्न आएको हुन्छ। त्यो विशेष दूत भनेको त्यो हो नि,
विशेष दूतको चाहिँ ट्रम्पकै कुरा हो।
ट्रम्पकै कुरा हो नि। अब त्यो भेटेनन् भने अब बालेनले आफै बुझुन् कुरा।
भनेपछि ट्रम्पका विशेष दूत सर्जियो गोरलाई बालेन शाहले भेटेनन् भने भू राजनीतिको हिसाबले हामीलाई अप्ठ्यारो पर्छ।
हामीले ट्रम्पले बालेन शाहलाई के नजरले हेर्छ त्यो नेपालको लागि भारी पर्छ, भारी पर्छ। त्यो हामी सहन सक्दैनौँ, त्यो चाहिँ याद राख्नु।
सर्जियो गोर नेपालमा किन आइरहेका छन्, आउन खोजिरहेका हुन्? श्याम बस्नेतज्यूको पूर्वानुमान के हो?
हामी जहिले पनि भन्छौँ अहिले चेन्ज हुने भू राजनीतिमा ट्रम्पले आफ्नो पकड छोड्न खोजेको छैन, कसैले पनि खोज्दैन क्या। तपाईँ जुवा हार्नुभयो भने जो पनि जुवा जित्नेको लागि खेल्छ नि, हार्न त कोही पनि जुवा खेल्दैन। तर हार्न थालेपछि के हुन्छ भने अब साउ भएपछि म उठ्छु भन्छ, त्यो साउबाट पनि तल गएपछि के हुन्छ भने अब यति चाहिँ म लिएर जान्छु, अब साउको आधीसम्म चाहिँ भयो भने अनि म उठ्छु भन्छ। साउ पनि खोज्दैन, आधी हुँदा साउ खोज्छ, आधीभन्दा तल खोजेपछि त्यो आधी चाहिँ खोज्छ, त्यो पनि नपाएपछि अनि ट्याक्सी भाडा बचाएर खालबाट उठ्छ। हेर्नुहोस्, जुवाडे भनेको चिज त्यो, भू राजनीति भनेको पनि चिज यही हो। आज जसरी बालेन त्यहाँ पुगे, उनको न कुनै राजनीतिक then छ, कुनै पृष्ठभूमि छ, न जनतासँगको कुनै ऊ छ होइन, के अरे सम्बन्ध छ, कुनै न अभियान चलाएको छ राष्ट्रको लागि यो गर्छु भनेर चाहिँ कुनै जिन्दगीको 10-20 वर्ष बिताएको छ। एउटा सिधै आएको व्यक्तिलाई हामीले प्रधानमन्त्री मानेको छ। अहिले सबैले के सोचेको छ भने यो बालेनको सरकार हो, यो रविको सरकार होइन नि, यो तपाईँहरू यङ जेनेरेसनलाई पत्याएको हो। यो यङ जेनेरेसनले आजको भू राजनीति, आजको परिस्थिति, देशको आवश्यकता, हाम्रो आवश्यकता के हो, हाम्रो जरुरत के हो, हामीलाई पनि बाँच्नु छ भने हामी 3 करोड हो नि, बालेनको एउटा परिवारको कुरा होइन, 3 करोड नेपालीले यहाँ मात्रै बाँच्ने होइन, बाहिर भएका हाम्रा नेपालीले पनि इज्जतपूर्वक त्यहाँ काम गर्न पाउनु पर्यो, हेपिनु भएन। त्यसको जिम्मेवारी लिएर बसेका छन् बालेन। त्यसकारण मैले के भन्ने गरेको छु भने हामी 3टा सुपर पावरको चेपुवामा छौँ। एउटा अमेरिका भइगयो, एउटा हाम्रो बोर्डर टाँसिएको चाइना भयो, अर्को बोर्डर टाँसिएर घेरिएको भारत भयो, होइन। हामीले एउटालाई समातेर अर्कोसँग खेल्दाखेरि 34 वर्ष 36 वर्ष यही फोहोरी राजनीतिमा बिताएको हुनाले हामी गरिब भएका छौँ। हामीलाई 32-34 खरब रुपियाँ ऋण लागेको छ। हाम्रा सबै सम्पत्ति के अरे प्राकृतिक स्रोत सबै चाहिँ अरूले लुटेका छन्। त्यसबाट हामीले निक्लिन खोजेको कारण के हो भने हामी यी 3टा सुपर पावरको कहिले अमेरिकापट्टि लागेर आफ्नो स्वार्थ पूर्ति गर्न खोज्छौँ, कहिले चाइनापट्टि लागेर भारतलाई चाहिँ ब्ल्याकमेल गर्न खोज्छौँ, कहिले भारतपट्टि लागेर चाइनालाई ब्ल्याकमेल गर्न खोज्छौँ। अहिलेको राजनीति यही छ। तपाईँ गएर कुनै पनि प्राइम मिनिस्टरलाई सोध्नुहोस्, भारतको मौका पर्यो भने उनीहरूको दुखेसो के छ, माओको पनि दुखेसो के थियो, माओ बाँचुन्जेलसम्म के थियो भने कोही पनि नेता नेपालको आएर देशको लागि कसैले कुरै गर्दैन, आफ्नो सत्ता बचाउन मात्रै कुरा गर्छ भने उनीहरूलाई दुखेसो त्यही छ नि त। त्यसपछि हाम्रो नेतृत्व कस्तो रहेछ भन्ने मैले त भनिराख्नु परेन, नेहरूले भनेको छ, के अरे भारतका नेताहरू, इभन मोदीले भनेको छ। नभएदेखि एउटा सानो देशको चाहिँ शेख आउँदाखेरि मोदी एयरपोर्ट जाने, हाम्रा चाहिँ प्रधानमन्त्री जाँदाखेरि 4जना नौटङ्कीलाई नचाहेर 4वटा राँगा दिएर पठाउने, योभन्दा गए गुज्रेको अवस्था हुन्छ?
हो।
हामी त्यो शेख भन्दा हामी इम्पोर्टेन्ट छौँ। यहाँ शान्ति र स्थिरता भएन र चाइना र भारतले यहाँ हाम्रो कुरुक्षेत्र बनाइदियो भने भारत पनि सिद्धिन्छ, चाइना पनि सिद्धिन्छ। यो कुरा मोदीले बारम्बार भनेको छ नि।
के भन्यो हेर्नुहोस् न, कति म कराउनु। सुशीलाजी प्रधानमन्त्री भएपछि सुशीलाजीलाई शुभकामना बधाई दिने बेलामा नेपालको शान्ति र स्थिरता त्यसमा आधारित समृद्धिको लागि हाम्रो अटल समर्थन छ भनेको छ।
हो। हो।
त्यो कुरा नबुझेपछि रवि र बालेनलाई चाहिँ फोन गरिदिँदाखेरि हाम्रो दृढ समर्थन छ भनेको छ, हो कि होइन?
हो। हो।
भनेको मतलब एट एनी कस्ट यहाँ शान्ति र स्थिरता चाहिएको छ। तिमीहरूले त्यो गर्न सकेनौ भनेदेखि हाम्रो सपोर्ट छैन भनेको हो नि त। यति पनि सिधा सादा भाषामा भन्दाखेरि पनि नबुझ्ने यो चिज मैले भनेको 7 महिना भइसक्यो होइन। यहाँ शान्ति र स्थिरता यो सरकारले ल्याउन सकेन भने भारतको भ्रमण भरसक हुँदैन। किनभने अब नयाँ जुन चेन्ज आइरहेको छ दुनियाँमा, मोदीलाई कहाँ फुर्सद छ? हेर्नुहोस् त, अस्ति 27 तारिख
हो।
बङ्गालको जब चुनावको प्रचार बन्द भयो, त्यहाँ भाषण गरेपछि ऊ सिधै त्यही दिन बेलुका चाहिँ सिक्किम गएर चाहिँ रोड सो गरे। भोलिपल्ट त्यहाँ भाषण गरे, त्यहाँ केटाकेटीसँग फुटबल खेले।
हो।
अहिलेको 21st सेन्चुरीको नेता र डेमोक्रेटिक नेता भनेको जनतासँग सम्पर्क हुनेलाई पो डेमोक्रेटिक नेता भन्छ त। जो जनतासँग बोल्दै बोल्दैन, लुकेर बस्छ, त्यसलाई तपाईँले कसरी आफ्नो प्रतिनिधि मान्नुहुन्छ म चाहिँ बुझेको छैन। यो किन बालेनले गरिरहेको छ त्यो पनि मैले बुझेको छैन। अहिले यहाँ मैले यो सरकार बन्नुभन्दा पहिले होइन, मलाई तपाईँहरू मिडियाहरूले मलाई सोद्धाखेरि बालेनको विषयमा के छ धारणा भनेर सोद्धाखेरि मैले सबै मिडियालाई एउटै चिज भन्ने गरेको थियो कि अब प्रधानमन्त्री भइसकेपछि उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नुहुन्छ, त्यो सम्बोधनपछि अनि त्यो सम्बोधनको चाहिँ विश्लेषण गरौँला भने। अब एक महिना भइसक्यो, अहिलेसम्म न राष्ट्रको नाममा सम्बोधन आएको छ न उहाँहरूले पार्लियामेन्टमा बोल्नु भएको छ।
हो।
अब यस्तो अवस्थामा अहिले उहाँहरू कसरी यो शक्तिमा पुग्नुभयो भनेदेखि जनताको मन मस्तिष्कमा नपुगेको भए 52 लाखले भोट दिन्थ्यो। उम्मेदवारको अनुहारै नहेरेर घन्टी घन्टी भनेर तपाईँहरू मिडियामा घन्टी बजेको हुनाले घन्टीले भोट पाएको हो कि होइन? त यही मिडियाको कारणले उनीहरूको डाउनफल हुन्छ क्या। मान्छे जुन चिजले बनेको हुन्छ त्यही चिजको चाहिँ डाउनफल हुन्छ। अहिले मान्छेहरू विश्लेषकहरू के भन्छ भने, या उनका सपोर्टर बालेन र रविका सपोर्टर के भन्छन् भने काम गरे भइहाल्यो नि, किन बोल्नु पर्यो भने।
किन बोल्नु पर्यो त?
हेर्नुहोस्, हाम्रो शरीरमा कुनै अङ्गको खोट लाग्यो भने एकछिनलाई भन्नुहोस्, हामीलाई बाणी दिएको छ होइन, नबोल्नेलाई के भन्छ? के भन्छ भन्नुहोस् त?
लाटो भन्छन् नेपाली।
लाटो भन्छ, अपाङ्ग भन्छ।
अपाङ्ग।
नसुन्नेलाई पनि अपाङ्ग भन्छ, नदेख्नेलाई पनि अपाङ्ग भन्छ, राम्ररी हिँड्न नसक्नेलाई पनि अपाङ्ग भन्छ कि भन्दैन?
हो हो।
त्यसलाई हामीले विशेष सुविधा दिएको छ कि छैन यो सरकारले, यो संविधानले? हामीलाई के अपाङ्ग प्रधानमन्त्री खोजेको हो, नेता खोजेको हो? के हामीसँग सपाङ्ग चाहिँ नेता छैन त? यसबाट बाहिर निक्लिनुपर्छ बालेनले। र हाम्रो परराष्ट्र नीति के हो त्यो स्पष्ट हुनुपर्छ। यो नन एलाइन भन्ने, यो के अरे गुट निरपेक्ष भन्ने जुन शब्द हो, जुन सङ्गठन हो, त्यो मरेको त दशकौँ भइसक्यो। मलाई लाग्छ के अरे इन्दिरा गान्धी पछि चाहिँ नन एलाइनमेन्टको मिटिङ भएको मैले सुनेको छैन, 84 पछि हेर्नुहोस् अघि।
हजुर।
अनि त्यही हामी बिउताउन खोज्छौँ। मरेको व्यवस्था ल्याउने अहिलेको जमाना हो। अब त 21वां सदीलाई 22वां सदीको लागि तयारी गर्ने हामीले चाहिँ व्यवस्था खोज्नुपर्छ कि पर्दैन?
यहाँ कोही बुद्धिजीवी सार्क ल्याउने भन्छ। अहिलेको गौरसँग आज आउँदाखेरि प्रधानमन्त्रीले भेटेनन् भने यो हाम्रो बालेन शाह चाहिँ दुनियाँको नजरमा के हुन्छन् भने यिनी भू राजनीतिसँग मतलब नराखेर आफ्नै एक्लै सोचमा हिँड्ने मान्छेहरू छन्, यस्तासँग कसरी डिल गर्नुपर्छ भन्ने कुरा ट्रम्पले पनि बुझेको छ, ओलीले के अरे मोदीले पनि बुझेको छ, सीले पनि बुझेको छ, दुनियाँका सबै नेताले बुझेका छन्। बुझिसकेपछि अपाङ्गलाई छोरी कसैले दिन्छ कि लभै हुनु पर्यो कि आफ्नो छोरी पनि अपाङ्ग हुनु पर्यो? यति नै भनौँ मलाई।
हजुर, बारम्बार अमेरिकाको चाहिँ उच्च स्तरीय दोस्रो यो आगमनलाई कसरी हेर्न सकिन्छ? कपुर भन्दा चाहिँ ट्रम्पका विशेष दूत गोर महत्त्वपूर्ण होला।
एकदम
कपुर र गोरमा त धेरै फरक छ होला।
ए जमिन आसमानको फरक छ, जमिन आसमानको। अहिले सर्जियो गोरले भेट माग्यो भने मोदीले तुरन्तै दिन्छ। हाम्रो परराष्ट्र मन्त्री 12 दिन बस्दाखेरि भेटिनन् नि त, उनले भेट्न पाइन्?
हो,
मोदीको त कुरा छोड्नुहोस्, परराष्ट्र मन्त्रीलाई भेट्न पाइनन्, हो कि होइन?
भनेपछि गोर भनेको ठुलो शक्तिशाली पात्र हुन्।
ए बाबा, त्यो विशेष दूत भनेको के हो? तपाईँ एउटा कुरा भन्नुहोस्, यहाँ अहिले अघि प्रधानमन्त्रीको स्वकीय सचिवको प्रमुख स्वकीय सचिवले मलाई फोन गर्यो भने होइन, म त जान्छु नि। तपाईँले प्रधानमन्त्रीले बोलाएको छ भनेर मलाई भन्नुभयो भने म जान्न नि। त्यो फरक हो क्या, त्यो सहायक मन्त्री र के अरे प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिवको कुरा हो।
हो,
त्यो
भनेपछि सहायक विदेश मन्त्री र दूत गोरमा चाहिँ आकाश जमिनकै फरक छ।
जमिनको फरक छ नि। उसलाई भेट्नु भनेको सिधै ट्रम्पसँगको कनेक्सन हो। यो 21औँ सदीको मेन डेभलपमेन्टको आधारै यो डिजिटल वर्ल्ड हो। यो डिजिटल वर्ल्ड भनेको कनेक्टिभिटी हो। कनेक्टिभिटी तपाईँ मान्छेसँग भिजुअली त भर्चुअली त तपाईँ कुरा गर्नुपर्छ भने त्यसको महत्त्व बेग्लै छ। तपाईँ
लगातार चाहिँ किन चाहिँ नेपाल भ्रमण आइरहेका छन् अमेरिकी सहायक विदेश मन्त्री?
मैले भने नि त, अहिले मैले तपाईँले सोधेको प्रश्नमा कहाँबाट सुरु गरेँ भने हामी भारत अहिले चेन्जिङ वर्ल्ड अर्डर अङ्ग्रेजीमा बोलेको छ, चेन्जिङ वर्ल्ड अर्डरको लागि we should be alert and we are very alert for that in every sense भनेको छ। यो रक्षा मन्त्रीहरूको सम्मेलनमा बोलेको छ। चाइनामा हेर्नुहोस्, एससिओको रक्षा मन्त्रीको सम्मेलनमा बोलेको छ। र भारत यो सिद्धिएपछि, यो युद्ध अन्त भइसकेपछि भारत के को लागि तयार छ भने यो युद्धपछि कट्टरपन्थी मुस्लिम सङ्गठनहरू र त्यसका आतङ्कवादी सङ्गठनहरूले भारतमा ठुलो आक्रमण गर्छ। त्यसको बाटो चाहिँ नेपाल हो, त्यसको बाटो चाहिँ नेपाल हो। हेर्नुहोस्, हामी त्यसको चाहिँ ट्रान्जिट पोइन्ट हो। हिजो मात्रै, अस्ति मात्रै त्यहाँ एउटा षड्यन्त्र साजिस त्यहाँ बेनकाब गरेको छ, आतङ्कवादीहरूलाई समातेको छ त्यहाँ।
हजुर।
तिनीहरूसँग हात हतियार, मोडर्न हात हतियार भेट्यो, लेटेस्ट स्मल आर्म्स, सानो सानो। अब त्यो चाहिँ नेपालबाट को बाटोबाट आएको भनेर प्रमाणित भएको छ। यो कसैले हेरेको छैन न्युज। हेर्नुहोस्, यो जहाँबाट तपाईँको भारतलाई खतरा हुन्छ उसले त अब एट्याक गर्छ। अहिलेको त नयाँ इन्टरनेसनल सिक्युरिटी पोलिसी के छ भने त्यो स्रोतलाई सिद्ध्याउने। अस्ति जुन अपरेसन सिन्दुर गर्यो त्यसले के गर्यो, त्यहाँ अरू चिज त बिगारेन, त्यहाँको इन्फ्रास्ट्रक्चर बिगारेन, उसले त्यहाँका जति पनि आतङ्कवादी सङ्गठनहरूको हेडक्वार्टर र पाकिस्तानको आर्मीले, एयरफोर्सले रिटालिएट नगरोस्, त्यसलाई रक्षा गर्नलाई नउडोस् भनेर उनीहरूको एयरबेसलाई सिद्ध्याइदियो।
हो।
हेर्नुहोस्, अहिलेको त त्यो छ नि। त्यसपछि त पाकिस्तानले त के अरे सिज फायर माग्नु पर्यो, माग्नु पर्यो कि परेन? भोलि नेपाली सरकारले यो जुन सङ्गठनहरू यहाँ नेपाललाई ट्रान्जिट पोइन्ट बनाएको छ, हाम्रो खास गरी त्रिभुवन एयरपोर्ट हो नि, अगर यो रोकेन, यो खाडी युद्ध सिद्धिएपछि नेपालले त्यसको ग्यारेन्टी दिन सकेन, त्यसको नेपालले दिने ग्यारेन्टीले पनि भारत र चाइना विश्वस्त हुन सकेन भने त्रिभुवन एयरपोर्ट त कब्जा गर्छ त म त भन्दैछु नि। मैले त्यो तागत छ यहाँ हाम्रो सेनाको रोक्ने? 4वटा एपेची हेलिकप्टरमा यहाँ ल्यान्ड गर्यो भनेदेखि र भारतीय सेनाले यहाँको सेनापतिलाई तिमीहरूले आर्मी ब्यारेकबाट बाहिर निकाल्यो भनेदेखि कोही पनि बाँच्दैन भने एउटा पनि निक्लिँदैन। किनभने हामीसँग त्यो उनीहरूको मिसाइलको हामीसँग प्रतिरोध गर्ने कुनै क्षमता नै छैन। अनि त्यो मर्नुभन्दा त छोड्नु राम्रो हुन्छ नि त, नेपाली त मार्नु त भएन। त्यस्तो अवस्थामा देश दुनियाँ छ अहिले। अहिले हेर्नुहोस् त, $120 पर ब्यारेल आज तेलको दाम छ।
हो।
अब तपाईँले यहाँ सुन्नुहोला अघि तेलको भाउमा यहाँ 15 रुपियाँ बढ्ला।
हो।
हेर्नुहोस्, आज एउटा डाटामा छलफल भइराखेको थियो, यो लडाइँको बेलामा $220 बिलियन चाहिँ भारतको चाहिँ सञ्चितमा कमी आएछ। हेर्नुहोस्, उसँग 750 बिलियन थियो, 220 बिलियन आउनु भनेको सानो कुरा हो। किन केमा गर्यो? त्यो अनुदान दिन, भाउ कन्ट्रोल गरिदिनलाई दिएको हो नि। अहिले यही अवस्था भयो भने अब आउने वर्षको 2 ट्रिलियन भनेको 20 खरब भारु चाहिँ उसले सब्सिडी दिनुपर्छ रासायनिक मलमा। म यो चिज हेर्दै थिएँ, हेर्नुहोस् अघि उसको 7.7 को जिडिपी चाहिँ 6.2 मा घट्दैछ। हेर्नुहोस्, भारतलाई त्यस्तो भएको छ, ऊ सहन सक्छ क्या। तपाईँले बलियो मान्छेलाई सानो बच्चाले घुसा हानेर त भएन नि, तर त्यही बच्चाले एउटा कुकुरको छाउरोलाई हान्यो भने त कुकुरको छाउरो त मर्छ नि त, मर्छ कि मर्दैन?
हो।
त्यो सक एब्जर्ब गर्न सक्ने यो हाम्रो सरकारसँग छ, खुबी छ, तर बुद्धि पुऱ्यायो भने हुन्छ नि। भारतले आउनु भनिसकेको छ, उसले निम्तो गर्छु भनिसकेको छ, होइन?
हो।
आज भारतको बोर्डरमा अशान्ति छ। यहाँ बोर्डरमा अशान्ति, कृषकले मल नपाउने भइसक्यो। अस्ति मात्रै हाम्रो कृषि मन्त्रीले र सचिव मिलेर प्रेससँग कुरा गरेको थियो। त्यहाँ कृषि सचिवले के भने भनेदेखि 100 अरब हामीलाई बेसी लाग्छ अनुदान दिने हो भनेको छ। यो कृषकलाई अनुदान दियो भने 100 अरब बेसी लाग्छ। 100 अरब भनेको 1 खरब हो, हो कि होइन? यो व्यवस्था, थोत्रो व्यवस्था चलाउनको लागि हामीलाई 7.5 खरब रुपियाँ त वर्षको ऋण लिनुपर्छ। हाम्रो बजेट जुन सालाना बजेटको डेफिसिट त्यो छ, 1 खरब त कृषि मलले नै थप्यो।
हो।
यो तेलको बढेकोले कति खरब हुन्छ? हाम्रो कृषि उत्पादन भारतभन्दा कुनै हालतमा सस्तो हुँदैन, सबै चिज महँगो भइसकेपछि अब विकासको कार्यमा कति चाहिँ बढौती हुन्छ, किनभने सबै चिजको त भाउ बढिसक्यो। भनेपछि यसपालि तपाईँ हेर्नुहोस् न, केही नभए पनि 10 खरबभन्दा कम ऋण लिने गरिकन यो बजेट आउनै सक्दैन, आउनै सक्दैन। यो 10 खरब आउँछ कहाँबाट? हेर्नुहोस्, डलरको भाउ बढाएछ, हो कि होइन?
हो।
हामीले ऋण सर्भिस गर्नको लागि राष्ट्रको लोनको सर्भिसिङ मात्रै 3.5 खरब छ। केही नभए पनि यो डलर भाउ बढ्यो भने आधी खरब त बढ्यो, त्यो त 4 खरब भइगयो।
होइन? जुन रेटमा हामीले 6 महिना अगाडि तेल ल्याइराखेको थियौँ त्यसको डबल हुन आँटिसक्यो, त्यो हामीलाई भार पर्छ। त यहाँ भारतसँग अगर राम्रो सम्बन्ध गर्ने हो भने भारतको इन्ट्रेस्ट के? यहाँ एउटा भ्रम फैलाएको छ। किन भ्रम के फैलाएको छ भने भारत नेपाललाई चुस्न चाहन्छ। भारतले नेपाल चुसेर के हुन्छ तपाईँ भन्नुहोस् त? तपाईँलाई भोक लागेको छ, एकदम भयङ्कर भोक लागेको छ, तपाईँ भोकले छटपटाउनु भएको छ, एउटा यत्रो आँपको दानोले तपाईँलाई पुग्छ? तपाईँलाई एक थाल भातमा यत्रो आँपको दानोले पुग्छ? यो हामीले हाम्रा नेताहरूले त्यहाँ चाकरी गर्नको लागि जान्छन् र आफ्नो कुर्सी 9 महिने 10 महिने कुर्सी र फेरि हटेपछि फेरि त्यो कुर्सीलाई थमाउनको लागि हाम्रा सबै चिज दिएको। भारतलाई एउटै चिज के चाहिन्छ भने यहाँ शान्ति र स्थिरता चाहिन्छ। त्यसले चाइनासँग उसको जहिले पनि सम्बन्ध सुदृढ हुन्छ। तपाईँलाई मैले भन्ने गरेको छु, एउटा समस्या परेको थियो अरुणाचल प्रदेशको एकजना महिलालाई चाइनामा जाँदाखेरि उसलाई रोकेको थियो, किनभने अरुणाचल प्रदेश हाम्रो हो भनेर चाइनाले क्लेम गरेको छ।
हजुर।
भारतले जब त्यसको चाहिँ प्रतिकार गर्यो, छोड्यो र चाइना र भारतले संयुक्त विज्ञप्ति दुइटैले सँगसँगै, संयुक्त नभनौँ सँगसँगै के गर्यो भने हाम्रो रिलेसनमा तबसम्म चाहिँ कुनै समस्या आउँदैन, हाम्रो बिचको समस्या तबसम्म आउँदैन जबसम्म बोर्डरमा चाहिँ यथास्थिति कायम हुन्छ, स्ट्याटस को मेन्टेन हुन्जेलसम्म हाम्रो कुनै उसमा बोर्डरमा हाम्रो सम्बन्धमा फरक आउँदैन। भनेपछि 1100 किलोमिटर त हामी पनि बोर्डर हो नि त, हाम्रो कारणले त्यहाँ पनि नआओस्, 1100 किलोमिटरमा नआओस् भन्नको लागि यहाँ शान्ति र स्थिरता खोजेको हो नि। चाइनाले अस्ति टिओबीको प्रदर्शनलाई कस्तो विरोध गर्यो, अहिले कतिपल्ट आइसक्यो, भारत ढुक्क छ।
हो।
यो त के ढुक्क छ भने कहाँ जाएगा मछली अपने ढडियामे भनेको जस्तो हो। चारतिर छ, भारतमा नगई हुँदैन। त यहाँ शान्ति र स्थिरता गरिदियो हो कि। यो जुन 100 रुपियाँको जुन कुरा छ नि है, त्यो भन्दा बेसीको सामान ल्याउन दिनेले त्यसले हाम्रा बोर्डरका नेपाली भोकै मर्दैछन्, किनभने उनीहरूसँग लिमिटेड पैसा छ।
हो, ल्याउन नपाउने हो।
जुन रेटमा नेपालमा पाउँछ त्यो रेटभन्दा 3 डबल तल सस्तोमा चाहिँ पारिपट्टि पाउँछ, अनि उनीहरू बाँचेका छन्। त्यो बन्द गरेपछि उनीहरूको चाहिँ 3 गुणा बेसी तिर्नु परेपछि त तपाईँले एक तिहाईले पेट भर्नु पर्यो कि परेन? मान्छे त भोको भयो नि त।
हो।
यो चिज किन सल्टाउँदैन? अर्को चिज, यहाँ अमेरिकन खेलबाड गर्न दिने हो भने भारतले किन बोलाउने? उसले अमेरिकालाई नै रोकिदिन्छ नि, अनि तपाईँलाई किन टेर्नु पर्यो? चाइना र भारत मिल्छ, यहाँ सबै चिज कन्ट्रोल गरिदिन्छ। तपाईँको सन्तान कन्ट्रोलभन्दा बाहिर गयो भने के गर्नुहुन्छ? लगेर कि रिहाबमा हाल्नुहुन्छ कि हस्टेलमा हालिदिनुहुन्छ, आफूसँग त राख्नुहुन्न।
हो।
तपाईँले कन्ट्रोल नगरिसकेपछि के त्यस्तो खोजेको हो हाम्रो नेतृत्वले?
श्याम भवानीज्यू, अब बालेन शाहको कुरा गरौँ न। बालेन शाहले अगाडि पनि अब कपुरलाई भेट्नु भएन। कूटनीतिक भेटघाटमा प्रधानमन्त्रीको कडा प्रोटोकल भन्ने कुरा आयो नि त यहाँ त। विदेशबाट मामुली व्यक्ति आउँदा पहिला सिधै बालुवाटार पुगेर प्रधानमन्त्री भेट्ने भद्दा प्रचलन थियो नि त हाम्रोमा। त्यो सरकार आएपछि त्यसलाई तोड्नको लागि भन्ने नाममा कूटनीतिक सम्बन्ध बिगार्नको लागि चाहिँ सर्जियो गोरसँग चाहिँ बालेन शाहले भेट्नु पर्ला, तर सिधै बालुवाटारमा जाने, सबै नेताहरूलाई भेट्ने पहिलाको भद्दा प्रचलनलाई चाहिँ हामीले कसरी स्मरण गर्ने?
त्यो त राम्रो हो, तर उसलाई आफ्नो प्रोटोकल राख्दा राख्दा आफूलाई भोट दिने जनतालाई पनि नभेट्ने प्रश्न त यो हो नि।
प्रोटोकलको नाममा चाहिँ
हामीलाई गौरलाई भेट्छ कि भेट्दैन, उसलाई भेट्छ कि भेट्दैन, भोलि मिस्त्रीलाई भेट्छ कि भेट्दैन, त्यो उसको कुर्सीसँगको सम्बन्ध हो।
हामीले भोट दिएर पठाएको हाम्रो प्रधानमन्त्रीले हाम्रो कुरा सुन्छ कि सुन्दैन, किन बोल्दैन, हाम्रो प्रश्न त्यो हो नि त। कि मेरो चाहिँ मौन व्रत भन्नु पर्यो? त्यसो भए भोट माग्ने बेलामा चाहिँ नेपाल अधिराज्य किन घुमेको? कोठामा बसेर त भोट पाउँदो रहन्छ नि त। त यो भोटको विश्वास हेर्नुहोस्, 62 लाखले स्वतन्त्र पार्टी विरुद्ध भोट हालेको छ, उसले 52 लाख भोट पाएको छ पक्षमा भने 62 लाखले विरोधमा हालेको छ। त्यो 62 लाखले भोट हालेन, त्यस कारणले यिनीहरू चाहिँ मेरो होइन, तिनीहरूलाई चाहिँ तल आउनुपर्छ भनेर बालेन र रविले सोचेको हो। यस्तो सोचाइ अहिलेको 21वां सदीमा हुन्छ? ऊ त मेरो पनि प्रधानमन्त्री हो, तपाईँको पनि प्रधानमन्त्री हो, त्यो अस्ति घर उजाडेर फालेको पनि प्रधानमन्त्री हो है।
हो हो।
हेर्नुहोस्, हाम्रो इन्टर्नली देश उथलपुथलमा छ, असन्तुष्ट छ। पहिलो कुरा त सरकारको दुईटा पाङ्रा हुन्छ, मैले भनिहालेँ, एउटा गभर्नेन्स, एउटा डेलिभरी हो। डेलिभरी खै तपाईँ जतिसुकै कानुन बनाउनुहोस्, त्यो कानुनको फाइदा त्यो लास्ट मान्छेलाई पुगेन भने त्यो कानुनको के औचित्य? आज यो महँगी, म अस्ति भनौँ नि, यही सरकारको एउटा सानो कुरा लिउँ, एउटा खबर आयो कि गभर्मेन्टले, सरकारले के अरे डिजल पेट्रोल खाना पकाउने ग्यासमा लाग्ने भन्सार आदि छुट गरेको छ भन्यो, हो कि होइन?
हो,
पुनर्निर्माणको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ट्याक्स त्यो पनि आदि गरेको छ। तपाईँले पाउनुभयो भोलिपल्ट पेट्रोल पम्पमा जाँदाखेरि?
छैन।
अनि त्यो के मतलब त? नीति त बनायो तर जनताले त्यसको लाभ पाएन भने डेलिभरी भनेको चिज त्यो हो नि त। डेलिभरी दिनलाई पो त्यहाँ के अरे सरकार बनाएको हो नि त, होइन? डेलिभरी दिनको लागि चाहिने नीति बनाउनको लागि पो संसद दिएको हो नि त। अनि संसद चाहिँ तपाईँ छल्ने, अनि कानुन चाहिँ नबनाउने, अनि डेलिभरी तपाईँको क्याबिनेट डिसिजनको चाहिँ फल चाहिँ तपाईँहरूले जनताले नपाउने हो भनेदेखि त यसको जवाब कसले दिन्छ मलाई थाहा छैन।
हजुर श्याम भानुज्यू, अब चर्चामा रहेको अर्को विषय भनेको सरकारले 6वटा मुख्य अध्यादेश संसद छलेर राष्ट्रपतिकोमा पठाएको छ। अब रामचन्द्र पौडेलले अब संविधानविदहरूसँग उहाँ छलफलमै हुनुहुन्छ। अहिले हामी संवाद गर्दाखेरिमा उहाँहरू संविधानविदसँग छलफलमा हुनुहुन्छ राष्ट्रपति निवासमा। सरकारले ल्याएको अध्यादेश के हो? विपक्षी दलहरूले त बडो खरो विरोध गरिराखेका छन्। अब प्रचण्डले त म अझै अध्यक्ष भए पनि पलायन चाहिँ हुन्न, देशमा अझै ठुलो एउटा उथलपुथल गर्न मन छ भन्दै हुनुहुन्छ। जहाँसम्म सरकारले ल्याएको संसद छलेर ल्याएका यी अध्यादेशहरू जनताको हितको लागि ल्याएको अध्यादेश भन्दैछ, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अध्यादेश भनेको इमर्जेन्सीमा ल्याउने, अरू कुनै उपाय नलागेपछि त्यो ल्याउने चिज हो अघि। तर तपाईँ एउटा दुईवटा पो हुन्छ त अध्यादेश, सबै लहरै अध्यादेश ल्याउने हो भनेदेखि त रविजीले के भनेको छ, हामीलाई काम गर्न अप्ठ्यारो भयो, टाइम लाग्ने भयो, त्यस कारणले फास्ट ट्र्याकबाट गरेको भनेपछि यो व्यवस्था त खराब रहेछ नि त।
6वटा मुख्य अध्यादेशहरू। हो हो।
तपाईँ केही गर्न सक्नुहुन्न, त्यस कारणले संविधानमा आमूल परिवर्तन हुनुपर्छ भन्ने मान्छे त म हो नि त। यो संविधानै होइन भन्ने मान्छे त यो हो नि, म हो नि त। आज त्यही संविधानको रक्षक भएर यही संविधानभित्र बसेर यसको संरक्षण गर्छु भनेर चाहिँ यिनीहरूले भाषण गरेको हो कि होइन? नभए यो संविधान त हामीले त 24 गते भदौ त फ्यालिदिएको थियो नि, त्यो ल्याउँदाखेरि संविधानको संरक्षण गर्छौँ भने यही संविधान त घाँडो रहेछ नि अहिले। त्यो संविधान संशोधन गर्नपट्टि किन लाग्दैन? अहिले एउटा आयोग बनाएर त्यो होइन नि, सर्वपक्षीय भेला गर्नु नि। के संविधान चाहिँ पार्टी, रुलिङ पार्टी या पोलिटिकल पार्टीलाई मात्रै हो त? अहिले 1 करोड 97 लाख भोटमा 1 करोड 12 लाख भोट खस्यो, हो कि होइन? अनि 85 लाख भोटरले त भोट हाल्दो रहन्छ नि, त्यो चाहिँ नेपाली हो कि होइन? त्यसको लागि पनि संविधान चाहिन्छ नि। संविधान भन्ने चिज जनताको अधिकार र राहत दिने सुविधा दिनको लागि नेताहरूलाई बाँध्ने कानुनलाई संविधान भन्छन् मलाई भन्नुहुन्छ भने। अब यहाँ हामीलाई बाँध्यो भनेर रविले भनेको हो कि होइन? आखिर त आफू शासनमा बस्दाखेरि त कुवाँ कुवाँ हुनु पर्दो रहेछ नि।
हो,
त्यो नहुन्जेलसम्म चाहिँ हामीलाई मूर्ख किन बनाएको? एउटा कुरा त्यो। अर्को कुरा, बोलाएको सदनलाई स्थगित गरेर चाहिँ यो संविधान यो अध्यादेश ल्याएको छ भनेपछि सब के अरे प्रतिनिधि सभा नै सदन नै के अरे अर्गेलो रहेछ नि त, होइन?
अध्यादेशहरू
नेपालको विकासको लागि यो सदन नै अर्गेलो रहेछ भनेपछि छल्नु पर्दो रहेछ नि त।
त्यो पनि 2/3 झन्डै बहुमत हुँदाखेरिमा
हो, त्यही त म भन्दैछु त। यस्तै भन्छन् भनेर जनताले 2/3 दिएको हो। अब तपाईँलाई म भनौँ, जुन जुन काम गर्नलाई अप्ठ्यारो परेको छ त्यसलाई खोल्ने एउटा अध्यादेश बनाएको भए, जस्तो हिजो रविले भनेको के छ भने हामी मस्यौदा त पेस गर्छौँ सदनमा, त्यो जान्छ र समितिमा गएर त्यहाँ घन्टौँ वर्ष महिनौ लगाइदिन्छ, फेरि माथिल्लो सदनमा जान्छ, त्यहाँ अर्को महिना लगाइदिन्छ। त्यस कारणले हामीले चाहिँ जनता हितको लागि गरेको हो भनेको छ।
जनताको हितको लागि।
त्यसो भए त्यो चाहिँ समितिमा नजाने गरिकन सदनमा मात्रै बहस गर्ने र माथिल्लो सदनमा पठाएको एक हप्ताभित्र पास हुनुपर्ने भनेर चाहिँ त्यो चाहिँ अध्यादेश गरिदिएको भए अध्यादेशले शासन चाहिँ चलाउन मिल्ने, कानुन फेर्नु हो नि त अध्यादेशलाई। कानुनै फेरिदिएको भएदेखि त त्यो सदनमा जाने के अरे समितिमा जानै पर्दैन थियो। किन जानु पर्दैन थियो भने त्यो समितिका सदस्य को हुन्छ? त्यही सदनको सांसद नहुन्छ, अर्को त हुँदैन। तपाईँ म गएर त बोल्ने होइन। भारतमा समितिमा जाँदै जाँदैन, सरकारले बनाउँछ, सदनमा पेस गर्छ, पास हुन्छ, तुरन्तै लागू हुन्छ। त्यो लागू गर्ने गरिकन एउटा अध्यादेश ल्याएको भए यो बोल्नुपर्ने थियो त। यति पनि बुद्धि छैन हाम्रा यी नेताहरूको, 21वां सदीको सबै चिज जान्ने, जान्नेलाई छान्ने त्यति पनि छैन। ऊ त 3 वर्ष त 3.5 वर्ष त संसदमै बसेर आएको हो नि रवि भाइ त।
हो, पहिला विरोध पनि गर्नुभएको नि त रवि लामिछानेले, केपी शर्मा ओलीले संसद छलेर अध्यादेश ल्याउँदाखेरिमा विरोध जनाउनु भएको थियो।
उनलाई त्यो होइन, म मान्दछु हेत्तेरिका यो संविधानै होइन भन्दैछु त। हामी बिना संविधान शासनमा बसेका थियौँ 33 के अरे 20 वर्ष। फेरि नयाँ आउनेले पनि त्यही जुन संविधानै होइन, यो त सहमतिको दस्तावेज हो नि त। पार्टीहरूको लाई एकको अधिकार संरक्षण गर्न बनाएको यो कानुन हो, हामी जनताको लागि होइन। त्यस कारणले जनताको ल्याउनको लागि हामीलाई बाधा भयो भनेर त रविले भनिराखेको छ। जुन चिज म 10 वर्षदेखि भन्दैछु यो संविधान होइन होइन, हामीलाई बेकुफ बनाएको छ, यसमा पुरा संशोधन हुनुपर्छ। अस्तिको चुनाव हुँदाखेरि डिक्लेयर हुँदाखेरि यो सरकार आउँदाखेरि पनि कि सर्वपक्षीय भेला गर कि के अरे जन्मसङ्ग्रहमा जाऊ भन्दाखेरि बुद्धिजीवीहरूले पनि त्यसलाई विरोध गरे। त्यसको आडमा यो संविधान कायम भयो। आज यो संविधानले त नयाँ परिवर्तित आधारले त तपाईँलाई शासन गर्न त रोकेको रहेछ भन्ने कुरा त जो सरकारमा छ 2/3 छ त्यसले त संविधान संशोधन गर्न सक्छ नि त। एकछिनलाई भनौँ माथि हाम्रो छैन भनेर यिनीहरूले तर्क देला, तर यिनीहरूले पास गरेपछि माथिल्लो सदनले के गर्दो रहेछ हेरौँ त हामी पनि। त्यस बेला त ओलीलाई त फ्यालियो बालुवाटारबाट भने त्यो नारायण दाहाललाई त त्यो उसको क्वार्टरबाट फाल्न के बेर लाग्छ त? यी 59 के काम गर्छ? यिनीहरूको कुनै बेस छ? यी सबै पकेटबाट।
रामचन्द्र पौडेल राष्ट्रपतिले के गर्ला नि त श्याम भवानीजी? उहाँ त परामर्शमा हुनुहुन्छ नि त। अब आज प्रचण्डले त धम्काउनु भएको छ, अब हेरौँ अध्यादेश त लिएर आए, राष्ट्रपतिजीले के गर्नुहुन्छ भनेर प्रचण्ड बडो चाहिँ वेट एन्ड सीको अवस्थामा हुनुहुन्छ।
दुईटा कारणले राष्ट्रपतिले अहिले यो अध्यादेशको विषयमा छलफल गरिराखेका छन्। संविधानले के भन्छ भनेर सोधेको होला नि त, छलफलको विषय त त्यही हो नि त।
मैले यसलाई सदर गरिनँ भनेदेखि संविधानले के भन्छ, सदर गर्यो भने यो चाहिँ संविधानले के भन्छ भन्ने कुराको छलफल हो। हाम्रो संविधानको व्याख्या गर्ने लास्ट र फाइनल अथोरिटी को
राष्ट्रपति, सर्वोच्च न्यायालय अन्तिममा।
होइन? सर्वोच्च अदालत, सर्वोच्च हो, अरू न्यायालयले गर्दैन। सर्वोच्चको कन्स्टिट्युसनल बेन्चले गर्छ, अरूले पनि गर्दैन। जुन पाए त्यो न्यायाधीशले गर्दैन। व्याख्या गर्ने चाहिँ संवैधानिक बेन्च हो।
तर असंवैधानिक भनेर फेरि रिट हाल्नु पर्यो नि त कसैले।
सुन्नुहोस् न, म भन्दैछु। अब राष्ट्रपतिले बडा अप्ठ्यारो परेको छ, यसलाई सदर गरिदिउँ, एउटाले रिट हाल्छ, हो कि होइन? रिट हाल्ने बित्तिकै कारण देखाऊ भनेर स्टे गर्नुपर्छ।
संविधान विपरीत छ फेरि।
त्यो छ कि छैन म त्यता जान्न, म के हुन्छ त्यो बताइदिँदैछु अघि। किन भन्नुहुन्छ भने एक त बोलाएको सदन अनिश्चितकालीन के अरे स्थगित गरेको छ अघि, र एउटा मात्रै होइन, दुईटा पनि होइन, अब दर्जनौँ आउने भयो, बजेट पनि त्यसरी नै आउने भयो। त्यसमा मान्छेलाई शङ्का भइसक्यो। दुईटासम्म त्यति साह्रो विरोध गरेका थिए, तर अहिले 6वटा भइसक्यो, भोलि 10वटा हुने भयो, अर्को बजेट पनि त्यसैबाट हुने भयो।
हो, छवटा अध्यादेश।
यो बजेट चाहिँ तपाईँलाई म लेखेर दिन्छु, के अरे अध्यादेशबाट पास गर्न ल्याएन भने स्वर्णिम वाग्लेले ल्याएको बजेट पासै हुँदैन। किनभने 10 खरब हाम्रो खर्च बढी, हामीलाई ऋण चाहिन्छ, त्यो ऋण कहाँबाट आउँछ त्यो प्रमाण खोज्छ। अब कहाँ कमिटमेन्ट छ? पुरानो हाम्रो ऊ त छँदैछ अघि, कागजमा लेखेर त पास हुँदैन नि। अहिले जनता यति जागरुक छन्, तपाईँहरूले बनाइदिएको छ, हाम्रो पनि सहयोग छ, हामीले छिया छिया पारिदिन्छौँ, एक एक रौँ केलाइदिन्छौँ र यो फ्रड बजेट हो भनेर चाहिँ जनताको मनमा भयो भने स्वर्णिमको पिएचडीले के गर्छ? के गर्छ होइन? बालेनले के गर्छन्? त्यसपछि बजेट फेल खाइदियो भने के गर्नु? अनि तपाईँ नीति त कार्यक्रम पनि अध्यादेशबाट ल्याउने, बजेट पनि अध्यादेशमा ल्याउने, यो त श्रृङ्खला देखियो नि। अस्ति पहिलोपल्ट दुईवटा पठाउन्जेलसम्म मैले पनि अब एकपल्ट गरिहालेँ, किन क्रिटिसाइज गरौँ भनेर म पनि चुप्प लागेको थिएँ। भाइहरूले गल्ती गरेका छन्, अब कानुनले जे भन्ला त्यो छँदैछ भनेर भनेको थिएँ। अगर सदर गरौँ मुद्दा पर्छ, के अरे सर्वोच्चमा चाहिँ राय लिन पठाउनुभन्दा अर्को मैले उपाय देखेको छुइनँ।
रामचन्द्र पौडेलले त्यही बाटो अपनाउला नि त। प्रचण्डले त सरकारले लोकतन्त्रको खिलाफमा कदम चाल्यो, अब शीतल निवासलाई हेर्न बाँकी छ, आफैले बोलाइसकेको सदन स्थगित गरेर अध्यादेश ल्याउने विधि गलत छ भन्दैछन् प्रचण्ड।
मेरो विचारमा यो हाम्रै कुरा सुनेर बुद्धि आएको होला प्रचण्डलाई, किनभने मेरा इन्टरभ्यूहरू सुन्छन् पनि अरे प्रचण्ड अघि मलाई उनको प्रमुख स्वकीय सचिवले भनेको हो होइन। त्यस कारणले अब मलाई पर्सनली चिन्नुहुन्छ पनि होइन प्रचण्डजीले। यो चक्रव्यूहमा फस्यो क्या यो सरकार।
श्याम बस्नेतज्यू, संवाद गर्दा गर्दै एउटा विषय आयो, राष्ट्रपतिले 6वटा अध्यादेशमध्ये एउटा अध्यादेशलाई चाहिँ जारी गर्नुभएछ। सरकारले 6वटा अध्यादेश स्वीकृतिका लागि सिफारिस गरेकोमा सहकारी सम्बन्धी अध्यादेश उहाँले जारी गर्नुभयो।
अब सहकारी भनेपछि त 5वटा त रोकियो नि त।
5वटा चाहिँ हो।
अब बालेनले के गर्ने? कि गएर थर्काउनु पर्यो राष्ट्रपतिलाई, म महाअभियोग लगाउँछु भन्नु पर्यो, कि नैतिकताले यो सरकारले राजीनामा गर्नु पर्यो? यो त नैतिकवान सरकार हो नि त, यो तपाईँहरूको यङ जेनेरेसनको सरकार हो नि त। गल्ती गर्ने तपाईँहरूलाई छुट छैन
त्यो त राष्ट्रपति कार्यालयले अरू अध्यादेशबारे छलफल हुँदैछ, संविधानविदहरू परामर्शका लागि शीतल निवासमै छन् अहिले।
होइन।
सहकारी अध्यादेश मात्रै अगाडि बढाउने जारी गर्नुभयो उहाँले।
सहकारी पनि किन गरेको? किन गरेको? सहकारीमा त्यही त बुझेँ त, यो अहिलेको रोग हो त।
सहकारी अध्यादेश हजुर।
तपाईँ क्रोनिक रोगीलाई चाहिँ त्यसको भित्रसम्मको इलाज गर्नु भएन भने त्यो रोग त सिद्धिएन नि त। त्यो सहकारीमा के छ? त्यहाँ त्यो बचाउनेलाई छ कि खानेलाई चाहिँ बचाएको छ कि भन्नुहोस् न। अहिले त्यही मुद्दा त हाम्रो स्वतन्त्र पार्टीको सभापतिले खेपिराखेको छ, कहीँ उहाँलाई चाहिँ उन्मुक्ति दिनको लागि त्यो मात्रै गरेको छ कि सहकारी अध्यादेश भनेर बुझेको छ, भित्री के छ के थाहा छ? त्यहाँ एउटा यस्तो शब्द राखिदिएको हुनसक्छ जसले सहकारी मुद्दा परेकालाई चाहिँ छुट पाउने हो भनेदेखि चाहिँ
त्यसकारण नै रवि लामिछानेले समर्थन गरे भन्ने अर्थ जाला फेरि।
त्यो जाला हो कि होइन? 5वटा चाहिँ रिजेक्ट गरेपछि यो सरकार त काम लाग्ने रहन्छ, गलत गर्दो रहेछ। हामीलाई हाम्रा प्रतिनिधि अरू त्यहाँ कम होला, 90 जना छन् क्यारे, 90-92 जना छन्, ती त सबै त प्रतिनिधि, तिनीहरू पनि त त्यतिकै चुनिएर आएका हुन् नि, मनोनित मात्रै त होइनन् होला नि त। तिनीहरू चाहिँ जनप्रतिनिधि हो कि होइन? त्यो छलफल हुनुपर्ने हो कि होइन? यो 5वटा त फेल खायो नि त, त्यो एउटा चाहिँ किन पास भयो, 5वटा चाहिँ किन पास भएन? अनि त्यसमा चाहिँ छलफल गर्नुपर्ने, सिधै पठाउनु नि सर्वोच्चमा। अब रिट लाग्ने भयो, एकछिनलाई भनौँ ल त्यहाँ पैसा तिर्नलाई सरकारले आफ्नो ढुकुटीबाट तिर्ने अनि वसुल गर्ने भन्यो अरे है, र खानेलाई चाहिँ छोडिदिने भयो। पहिलेको एउटा कानुन छ अरे, 5 वर्ष जेलमा बसेपछि मिना हुने। अनि सरकारको पैसा चाहिँ कसले तिर्छ? त्यो त ऋणै हुन्छ, अनि ट्याक्स बढाउनु पर्यो, अनि त्यो ठगले खाएको पैसा चाहिँ तपाईँ हामीबाट सरकारले वसुल गर्ने त्यो अध्यादेशमा त्यो छ क्लज भने त्यसको अर्थ त्यो लाग्ने हो भनेदेखि त हामीलाई ऋण बकाउन त पाउँदैन नि यो सरकारले त। हामीलाई त ऋण मुक्त गर्न पठाएको सरकारले हामीलाई नै ऋण मुक्त ऋण बोकाउने हो भनेदेखि त यो त जनता विरोधी अध्यादेश हो कि भएन? त्यसको अध्यादेशको भित्री पाटो के छ तपाईँ एकछिनलाई भन्नुहोस् न। रिट पर्छ सर्वोच्चमा, हो कि होइन? ल यसले मुद्दा जित्यो भन्छ होइन, रिट सदर भयो भन्छ, तर त्यसको भित्री पाठ नआइकन त अर्को त्यसको चाहिँ के अरे उजुर गर्न त जाँदैन नि, पूर्ण पाठ त पढ्नु पर्यो नि।
हो हो।
हामीलाई पूर्ण पाठ चाहियो। अब अरू सांसदले पनि माग्नु पर्यो, त्यसमा भित्री कुरा के छ,
अध्यादेशभित्रका चाहिँ भित्री कुराहरू के के छन्?
के के छन्? अब हामीले के हेर्नुपर्छ भने अरूको प्रतिक्रिया होइन, के अरे प्रचण्डले के भन्छन् भन्नु पर्दैन, उनले जतिसुकै फुर्ती लगाए।
सहकारी अध्यादेशमा के के छन्?
म एउटा भाषण सुन्दै थिएँ, हामीले ल्याएको रगत बगाएर ल्याएको यो संविधान, हामीले रगत ल्याएर बगाएर ल्याएको यो गणतन्त्र, त्यसका चाहिँ यिनीहरू फुल हुन् भनेर हामी हुर्किन्छन् भनेको त यिनीहरू काँडा रहेछन्, यसलाई चाहिँ मास्न पाउँदैन।
हो।
यही यिनले ल्याएको के अरे प्रचण्डहरूले ल्याएको 17,000लाई मारेर हजारौँलाई के अरे अङ्गभङ्ग गरेर बिरामी पारेर त्यो ल्याएको चिजले हामीलाई 32 खरब चाहिँ ऋण बोकाइदिएको छ। त्यो चाहिँ प्रचण्डले जिम्मेवारी लिन्छ कि लिँदैन? 5,000को म जिम्मेवारी लिन्छु भने 17,000 भयो।
होइन, अझै उथल पुथल गर्ने भन्दै हुनुहुन्छ त प्रचण्ड त।
त्यो यति दिन गए छोड्नुहोस्, कसैले प्रचण्डले गर्दा उथल पुथल गर्यो भने अरू नै तरिकाबाट हुन्छ, त्यो अर्को दिन कुनै बेला छलफल गरौँ।
हस्, समय र संवादको लागि धन्यवाद श्याम बस्नेतज्यू।